उताबाट सुरु हो कि?
कति लामो होला यो?
यो परैसम्म छ। अझ यो कति हो कति कम्तीमा नि होला धेरै।
ए आमा हो।
20-21 किलोमिटर लामो।
अँ यार, आजको लगभग 4 बजिसक्यो।
मेरो चाहिँ नहाल्ने, त्यो लाइभमा हाल्ने के गर्ने हो?
हामी दिनभरि नै हालिरहेको छैन। हामी दिनभरि जोइन हुने भनेर एसआइएस कम्पनीको अफिसमा दिनभरि लगभग बिहान 10बाट 4 बजेर 20 मिनट भयो बल्ल निस्क्यो। फेरि पनि काम बनेको छैन। अब फेरि हामीले फर्किनु पर्ने हुन्छ।
चलिए शुरू करते हैं।
हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ फेरि पनि न्यू डे न्यू भ्लगमा। तपाईँहरू एकदम सन्चै आरामै हुनुहुन्छ होला, I hope. हामी पनि एकदम सन्चै आरामै छौँ। यति बेला भनेको फेरि अस्ति 2 दिन पहिला म तयार भएको थिएँ ड्युटी जोइनको लागि। फेरि पनि आज हामी तयार भएर बसेका छौँ खानापिना खाएर। यति बेला लगभग 9:30 भएको छ। आइसक्यो यार,
उहाँ कहाँ यताबाट आएर,
तल गयो त यार,
यताबाट आएर
यतैबाट गयो भने त।
हो।
नम्बर के छ? 9:30 बजेको छ। हामी हतार हतारमा जानुपर्ने हुन्छ। अटो बुक गरिसकेका छौँ, अब अटो आउँछ। अनि आज मौसम भनेको एकदम क्लियर छ, एकदम सफा छ, राम्रो छ। यसरी घाम लागिराखेको छ। अब हामी 12 किलोमिटर अगाडि जानुपर्ने हुन्छ।
हामीले बुक
हामीहरू मन्दिरकै छेउमा खडा भएका छौँ, हामी उभिएका छौँ। त्यसपछि हामी फेरि भेट्नेछौँ है त। अहिलेलाई अब उठ्नुपर्ने हुन्छ, राखिदिन्छु ल।
हामीले के बुक गरे होला?
ल हामी चाहिँ गाडीमा पनि बसेर अटोमा बसेर मेन रोडमा निस्किसकेका छौँ। अब हामी कति समय लाग्छ उतै गएर तपाईँहरूलाई भेट्ने कोसिस गर्नेछौँ है त।
In 600 meters, turn left.
कार आउँदैछ यस्तो छ।
पठाएको छ हेर्ने, पठाइदिए हेर, पठाइदिएको छु। म अहिले उता छु, उता जान लाग्छ, पछि गर्छु तँलाई ल।
पहाड छ यार।
म त उता अगाडि म ऊ यहाँनिरबाट गएर अगाडि म ऊ यहाँ अगाडिबाट यता के उताबाट सुरु हो कि?
कहाँदेखि? कति लामो होला यो?
यो परैसम्म छ। अझ यो कति हो कति कम्तीमा नि होला धेरै, 20-21 किलोमिटर लामो।
अँ यार, आजको लगभग 4 बजिसक्यो।
मेरो चाहिँ नहाल्ने, त्यो लाइभमा हाल्ने के गर्ने हो?
हामी दिनभरि नै हालिरहेको छैन। हामी दिनभरि जोइन हुने भनेर एसआइएस कम्पनीको अफिसमा दिनभरि लगभग बिहान 10बाट 4 बजेर 20 मिनट भयो बल्ल निस्क्यो। फेरि पनि काम बनेको छैन। अब फेरि हामीले फर्किनु पर्ने हुन्छ। अनि बाहिर निस्केर यहाँनिर रोडमा बसिराखेका छौँ हामी। अब जान्छौँ। अटो बुक गरेर फेरि जानुपर्ने हुन्छ। झोला झिम्टो यहीँ छ, यहाँभित्र डकुमेन्टहरू सबै यहीँ प्याक गरेर राखिरहेको छु मैले। फेरि 2-3 दिनपछि रिटर्न ब्याक आउनुपर्ने हुन्छ। काम भनेको आजको यत्रो दिनभरि लगाएर अझै पनि भएको छैन। अलिअलि अलिअलि रेकर्ड गरेर लिनु पर्यो यार। सबभन्दा हाइएस्ट ब्रिज हो।
के बोले? के बोले? के जथाभावी बोले?
हाइएस्ट होइन, लङ्गेस्ट।
लङ्गेस्ट। देखिन्न नि त यहाँबाट।
जोड जोडमा बनाएको छ डकुमेन्ट।
कति मिनट लाग्छ हो? पुलै पुल।
यहाँ।
ऊ त्यहाँ। ल त साथीभाइहरू, अहिले चाहिँ ठ्याक्क हामी बिच बाटोमा रोकियौँ, गाडी जाम पर्यो। यहाँबाट निस्किने अब कति टाइम लाग्छ। यसरी अगाडि पनि बस छ, अगाडि गाडीहरू छ, बिचै रोडमा यसरी कति सेकेन्ड कति मिनट रोक्छ थाहा छैन, तर अहिले हामीहरूले वेटिङ गर्नुपर्ने भएको छ। मेरो छेउमा दुईजना केटाहरू छन्। त्यसपछि अब हामी यो जाम खुल्यो भने अगाडि बढ्छौँ। साइडमा बार छ, साँझ भए पनि अलिक गरम गरम छ। गाइज, अहिले चाहिँ साँझको लगभग 4 बजिसकेको छ, 4:30 भइसकेको छ अहिले त ठ्याक्कै। हामी आएको, जाँदाखेरि ढिला भए पनि आउँदाखेरि लगभग छिटै पुग्यो हामीहरूलाई। सर्टकट बाटो आएर साथी पनि गयो हामीबाट, हामी दुईजना लगभग रुममा आयौँ। अहिले अब अलिकति अब सरसफाइ गर्नुपर्ने, शीतल पनि हुनु पर्यो। त्यसपछि आजको कामधन्दा पनि सुरु हुन्छ, आफ्नो खानपिन सबै। अब ड्युटी त यस्तै छ, फिक्स छैन। अनि मैले आफ्नो डकुमेन्टहरू सबै फेरि रिटर्न ल्याएको छु, यो झोलामै छ सबै, जे जस्तो थियो सबै। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्वस्थ व्यस्त अनि मस्त रहनुहोला। यतिसम्म भिडियोलाई हेरेर साथ दिनुभयो तपाईँ धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियो छिटै ल्याउने कोसिस गर्नेछु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। यतिसम्म हेरिदिनु भयो फेरि पनि thanks for watching. Bye bye guys.